सोमबार राति प्रहरीले सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 4 बेली चपेनाबाट 17 क्विन्टल 17 किलो लागु औषध गाँजा बरामद गर्यो। टिपर र टिपरका चालक सहित बरामद गरिएको उक्त गाँजा मंगलबार बिहान जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा एसपी ढकेन्द्र खतिवड़ाले को 1 ख 6503 नम्बरको टिप्पर र चालक धनकुटाको शहीद भूमि गाउँपालिका वडा नम्बर 3 बस्ने 33 वर्षीय यमजित राई सहित उक्त गाँजा बरामद गरिएको जानकारी दिए।
17 क्विन्टल 17 किलो लागु औषध गाँजा टिपर र टिपर चालक सहित प्रहरी नियन्त्रणमा गत राति हामीले लिएका छौँ।
विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय कल्याणपुरका इन्सपेक्टर डम्बर विश्वकर्माको कमान्डमा खटिएका प्रहरी टोलीले पत्थरगडाबाट झुट्कीतर्फ गइरहेको उक्त गाँजा बरामद गरेको थियो। उक्त गाँजा टिप्परमा लोड गरिएको बालुवाभित्र राखेर तस्करी गर्न लागेको थियो। 56वटा बोरामा प्याक गरेर टिप्परमा लोड गरी बालुवाभित्र छोपेर तस्करी गर्न लागेको अवस्थामा फेला परेको उक्त गाँजा र चालकबारे थप अनुसन्धान भइरहेको एसपी खतिवड़ाको भनाइ छ।
फेला परेकोमा नापतोल गर्दा उक्त बोराहरूमा 17 क्विन्टल 17 किलो 1.1 ग्राम बराबरको लागु औषध गाँजा बरामद गरी टिपर र टिपर चालकसहित नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको बेहोरा सूचित गरिन्छ।
तर पत्रकार सम्मेलनमा प्रहरीले टिपर धनीबारे खुलाएन। यसअघि गत पुस 20 गते राति पनि प्रहरीले जिल्लाको खडक नगरपालिका 7 कल्याणपुर चौकबाट 10 क्विन्टल 6 किलो गाँजा बरामद गरेको थियो। उक्त गाँजा पनि टिपरमा लोड गरिएको बालुवाभित्र लुकाएर तस्करी गर्न लागेको अवस्थामा बरामद भएको थियो भन्ने को 1 ख 5831 नम्बरको टिपर र चालक धनकुटाको शहीद भूमि गाउँपालिका 4 बस्ने 32 वर्षीय विशेष राईलाई नियन्त्रणमा लिएको थियो। अर्थात अहिले नियन्त्रणमा लिएका चालक राई पनि सोही गाउँपालिकाका हुन्। त्यति बेला नियन्त्रणमा लिएका चालक विशेष राईले नै टिपर धनी बताएर थप अनुसन्धान अघि बढाइएको थियो। तर मधेस लाइभको अनुसन्धानले विशेष राई चालक मात्रै रहेको देखिएको छ। यातायात कार्यालयका विवरण अनुसार को 1 ख 5831 नम्बरको टिपर सिटिजन ब्याङ्क धरानबाट फाइनेन्स गरिएको छ भन्ने रामप्रसाद राई ऋणी अर्थात टिपर धनी हुन्। तर प्रहरीले चालक विशेष राईलाई नै सवारी धनी बताएर अनुसन्धान अघि नबढाउँदा गाँजा तस्करी गर्ने नाइकेसम्म पुग्न सकेन। अहिले पुनः सोही प्याटर्नमा गाँजा तस्करी गरिरहेका सोही गाउँपालिकाका चालक यमजित राईलाई 17 क्विन्टल 17 किलो गाँजा सहित नियन्त्रणमा लिएको छ। तर टिपर धनी बारे खुलाइएको छैन। सामान्यतया सवारी साधन चलाउनेले सवारी धनी प्रमाणपत्र अर्थात ब्लू बुक साथमै बोक्नुपर्ने हो र टिपर चालक यमजित राईसँग कागजपत्र भेटिएको गाँजा नियन्त्रण गर्न खटिएका इन्सपेक्टर विश्वकर्माले पत्रकार सम्मेलनमा बताए। तर अनुसन्धान भइरहेको भन्दै टिपर धनीको नाम उल्लेख नगरिँदा पुनः चालकलाई नै टिपर धनी बताएर अनुसन्धान सकिने हो कि आशंका बढेको छ।